नमस्कार साथीहरू, म प्रशान्त सुनार बाजुरा। आज सेप्टेम्बर 8 तारिकको दिनमा जुन नयाँ जेनेरेसनहरूले जेनजी आन्दोलन गर्न लाग्नु भएको छ, आज भाद्र 23 गते सेप्टेम्बर 8 तारिकको दिनमा म तपाईँलाई के भन्न चाहन्छु भने यो जेनजी र नेपोलियन बोनापार्ट भनेको के हो त्यो विषयमा तपाईँहरूले कतिपयले बुझ्नु भएको छैन भने म आज प्रष्टसँग बुझाउन चाहन्छु। नेपोलियन बोनापार्ट भनेको 1769देखि 1821सम्म जन्मिएका व्यक्तिहरूलाई चाहिँ नेपोलियन बोनापार्ट भन्छ, जुन युरोपमा सन् 18औँ शताब्दीको अन्त्य र 19औँ शताब्दीको सुरुवातमा उदाएका सैन्य नेता भन्छ। अनुशासन, रणनीति अनि शक्ति र महत्वाकांक्षामा आधारित जीवन भनेर पनि बुझिन्छ। कठिनाइ र युद्धमा हुर्किएका किताब र सैन्य अनुभवबाट सिक्ने व्यक्तिगत महत्वाकांक्षा फ्रान्सलाई ठूलो शक्ति बनाउने नै उनको प्रेरणा थियो। सञ्चारको साधन त्यतिबेला के थियो भने चिठ्ठी, अखबार र भाषण मात्र थिए। अब जेनजी भनेको जन्म नै 1997 र 2012मा जन्मिएका डिजिटल युगमा हुर्किएका पुस्ता भन्ने बुझिन्छ, जुन मोबाइल, इन्टरनेट, सोशल मिडिया, एआईमा बढी निर्भर हुन्छन्। स्वतन्त्रता, व्यक्तिगत पहिचान र मानसिक स्वास्थ्यलाई प्राथमिकता दिने गर्छ। युवा साम्राज्य विस्तार होइन, प्राविधिक सीप, ग्लोबल कनेक्सन र ट्रेन्डमा बढी ध्यान दिन्छन्। तत्काल सूचना र मनोरञ्जन पाउने अनि प्याटेन्स धैर्यता अलिकति कम हुने। जुन मुख्य भिन्नता के छ भने नेपोलियन युद्ध, राष्ट्र, साम्राज्य, नेतृत्व हो भने जेनजी भनेको टेक्नोलोजी, स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता विचार भन्छ। नेपोलियन भनेको अनुशासन र त्याग हुन्छ भने जेनजीमा के हुन्छ भने सुविधा र मल्टिटास्किङ हुन्छ। Napoleon information slow decision long teams भन्छ भने जेनजीमा Gen Z information fast decision in tax भन्छ। सरल भाषामा भन्नुपर्दा नेपोलियन युद्धको रणमैदान हो, रणमैदानको राजा थिए भने जेनजी डिजिटल रणमैदान, सोसियल मिडिया, टेक्नोलोजीका खेलाडी हुन्। नेपोलियन कठिन युद्धमा हुर्किएका, अनुशासन, साहस र बलिदान उनका हतियार थिए भने उनको साम्राज्य बनाउन आफ्नो जीवन अर्पण गरेका थिए। जेनजी भनेको डिजिटल युगमा हुर्किएका छन्। मोबाइल, इन्टरनेट र टेक्नोलोजी नै उनीहरूको शक्ति हो। उनीहरूका हतियार ज्ञान, सूचना र क्रिएटिभिटी हुन्। नेपोलियनले तोप र तरवारले संसार जिते भने जेनजीले इन्टरनेट र आइडियाले संसार जितेका छन्। नेपोलियनले अनुशासनमा गर्व गर्छ भने जेनजीले स्वतन्त्रतामा गर्व गर्छ। तर समानता के छ भने दुवै पुस्ताले आफ्नो समयको चुनौतीलाई आफैमा जित्ने हिम्मत देखाएका छन्। यो जेनजी र नेपोलियन।